म गएँ यहाँबाट।
छोरी चेलीलाई ढोग्नुहोस् तपाईँले भ्यागुते।
जाँदा हुन्छ भ्यागुते भन्छ मलाई, तपाईँले मलाई रेस्पेक्ट गर्नु न भने कसले
रिल्याप्स।
अरे यार बलक गरिदेऊ मलाई यार, बलक गरिदेऊ, सकियो कुरो, मलाई बलक गरिदेऊ आज।
गर्छ? गरिदिन्छु म, नगर्ने होइन।
बलक गरिदेऊ बस, बलक गरिदेऊ बस,
तपाईँले जब राम्रो कुरा गर्दा तपाईँ यस्तो भन्ने मलाई अघिदेखि नि।
माइला भाइ ढोग्नुहोस् न, तपाईँ किन ठाडो कुरा गर्नुहुन्छ छोरी चेलीलाई?
बलक गरिदेऊ, म गएँ यहाँबाट।
ढोग्नुहोस् तपाईँले भ्यागुते।
जाँदा हुन्छ भ्यागुते।
रिल्याप्स हो, पुरै रिल्याप्स।
कसैले भिडियो नबनायो, एउटा पनि भिडियो नबनाइदियो कसैले अघिदेखि भनेको,
ढोग्नुपर्छ नि त, छोरी चेली हो नि त, बिउला बुढा गर्छ अरे बिउ। ल हेर्नुहोस् लडाइँ गर्नु।
कसैले एउटा पनि भिडियो नबनायो।
भने त गर मैले, म कहाँ खुसी भएको र?
माइला भाइले यस्तो त तरिकाले भने बुढीलाई
होइन
मैले त्यही त भनेको नि।
पैसामा हेर्नुहोस् त, पैसामा परिणत हुने हो
जस्तो मुड दाइ, त्यो राम्रो होइन क्या दाइ।
अरे बाबा मैले उहाँलाई थाहा छ उत्सवजीलाई कि मिस्टेकले बोल्नु भएको छ शिवजी भन्ने, फेरि उहाँलाई जानेर बोलेको उहाँलाई भन्नुकै छैन, उहाँले चिन्नुहुन्छ कर मान्छे।
छोरी मान्छेलाई। तपाईँले बिउलाई ढोगे भनिदिनु सकियो त, एकखेप ढोगे भनिदिनु।
मैले तिमीलाई जानेर अपमान गर्छु, तिमीलाई तिमी किन जोडिन्थ्यौ यति बेरमा जानेर अपमान गर्नेवाला मसँग खेल्ने मान्छे छैन नि टिकटकमा, तिमीलाई लिएर किन बस्थेँ म?
तपाईँको बच्चो राख्ने भाँडो हो, महिला भनेको पिङको भाँडो हो, राख्ने भाँडो बर्तन भन्छ महिलालाई। तपाईँले त्यो कुरो गर्नु मिल्छ?
कस्तो होला।
हामी त उहाँ त आमाहरू हो नि त, आमाको आमाहरू हो नि
त्यो हो के, त्यसलाई चाहिँ नम्बर त्यो ठुलो कुरा लिन हुन्न के त्यस्ता कुरालाई।
होइन। हाम्रो डक्टरले चाहिँ के भन्नुहुन्छ यसको बारेमा? डक्टर त पुरा गोर्खा लाएर अगाडि बढ्नुभएको छ।
डक्टरले के भन्छ होइन कि माइलाको ओठ साइलाको बाल बिउ बबाल अरे।
त्यही त नि।
ल हेर्नुहोस् किन भयो माइला भाइ यसरी लड्नु भयो। 101 करोड 49,000मा तपाईँ चिताङ खानुभएको छ।
ल छुटिने हो कि खेल्ने हो सब्जी?
खेल्ने हो तपाईँले के बिउला अहिले छोडेर हिँड्ने विचार गर्नुभयो? लाने बेलामा लानुभयो, अहिले यो टाइममा हिँड्ने? खेल्नुहोस् न रातभरि। हाम्रो छोरी तपाईँले दिनु पर्यो पैसाको कुरा सुरु सुरु चाहियो
उसलाई चाहिँ अब राम्रो कमेन्ट पढेर भन्दाखेरि कमेन्टमा बेइज्जत गर्छ र कन्ट्रोभर्सी गर्छ। अहिले मान्छेले फरीमा उठाइसक्यो, त्यो कति नराम्रो सोच्छ मान्छेले।
हो नि त यार, एउटा हुन्छ नि त माइला भाइ पनि यार।
ओहो मैले त दुईचोटि तिमीलाई नराम्रो भनेको, तिमीले त यहाँ आधा घन्टा भयो त्यही कुरा मलाई सरी पनि भन्यो, तिमीलाई चाहिँ सरी भनेर पनि हुन्न, अब के गर्ने?
त्यही त कमेन्ट, त्यही त कति नराम्रो कमेन्ट गरेर हुन्छ एउटा जब बोलेको हिसाबमा मान्छेले कति तपाईँको मुखबाट भनेपछि मान्छेले कति नराम्रो भन्छ मलाई। तपाईँले मलाई रेस्पेक्ट गर्नु न भने कसले गर्छ?
अरे यार बलक गरिदेऊ मलाई यार, बलक गरिदेऊ, सकियो कुरो, मलाई बलक गरिदेऊ आज।
गरिदिन्छु म, नगर्ने होइन।
बलक गरिदेऊ बस, बलक गरिदेऊ बस,
तपाईँले जब राम्रो कुरा गर्दा तपाईँ यस्तो भन्ने मलाई अघिदेखि नि।
माइला भाइ ढोग्नुहोस् न, तपाईँ किन ठाडो कुरा गर्नुहुन्छ छोरी चेलीलाई?
बलक गरिदेऊ, म गएँ यहाँबाट।
ढोग्नुहोस् तपाईँले भ्यागुते।
जाँदा हुन्छ भ्यागुते।
रिल्याप्स हो, पुरै रिल्याप्स।
कसैले भिडियो नबनायो, एउटा पनि भिडियो नबनाइदियो कसैले अघिदेखि भनेको,
ढोग्नुपर्छ नि त, छोरी चेली हो नि त, बिउला बुढा गर्छ अरे बिउ। ल हेर्नुहोस् लडाइँ गर्नु।
कसैले एउटा पनि भिडियो नबनायो।
अब बिउ मेरो हेर,
उसलाई अघिदेखि भन्दाखेरि उसलाई हाँसो लाग्ने रे कि हाम्रो कुराहरूमा।
बिउ मेरो सबै भत्काउने उचाल्ने साइलो, भोटो पार्ने साइलो।
उसलाई राम्रो कुराको सजेसन दिँदाखेरि हामीले हेपेको रे। चस्मा पढाइदिन्छु भन्दाखेरि मलाई हेपिसै कन्ट्रोभर्सी ल्याइदिन्छु। कन्ट्रोभर्सी भन्दा पनि नि कन्ट्रोभर्सी।
साइलोको
ओइ यस्तो भएको
अहिले ऊ कति हुने?
ओइ डक्टर, अब साइलोको हातमा आई प्रिय सिजन।
होइन, युवराज ल्याएर ठोकेको ठोकै गर्नुभयो कि माइला दाइलाई, अनि म बिल्ला गरेको फेरि अनि मसँग बिच्केर अनि तिमीलाई कमेन्ट गरेँ क्या।
अनि मेरोमा गिफ्ट आयो भनेर त्यस्तो गर्ने। मैले मेरो दाई हुन्छ, मेरो जो जो मान्छे आउँछ, एउटा रोज हान्ने मान्छे छ म त्यहाँ पठाउँछु गिफ्ट हान्ने भनेर।
होइन बिउलाई गिफ्ट आउने बित्तिकै आरिस गर्नु त के थियो यार यस्तो
उसको गिफ्ट मेरोमा आएर चुप्पा हानोस् त, ओहो हो हो, उसकै पैसा हाले जस्तो गर्ने।
छोरी मान्छेलाई इज्जत नगर्दा छोरी मान्छे भनेको तपाईँको त प्रिय राख्ने बर्तन हो।
मैले गर्दा गिफ्ट आएको सबै माइलालाई, त कसले हान्छ?
महिलालाई चेन्ज गरे, महिला भनेको गन्ध
मलाई थाहा छैन कसले कतिसम्म गरेको गिफ्ट भन्ने कुरा। सबै मेरो दाई मेरो साथीहरूले हानेको हो गिफ्ट।
साथीहरू छन् विचार त्यत्रो हान्दा आरिस गर्ने त मैले के भनेको त बिउलाई हान्थ्यो।
तपाईँ बिग म्याच खेल्ने हिम्मत आउँछ कसैको? जति सपोर्ट गर्छ, जति राम्रो गर्छ त्यो मुखमा जे जे आयो त्यही बोलिदिनु, जे आयो त्यही भन्ने।
यो होइन त एउटा तरिका। माइलाले उसलाई त के भने खुट्टा ढोक्नु पर्ने हो बिउको।
अघिदेखि जति मायाको राम्रो बोलिरहेको छु, राम्रो गरिरहेको छु यार, दिमाग खराब भएर आइरहेको छ, झन् दिमाग खराब गर्ने। सरी भन्नु पनि छैन क्या अझै, त्यसमै ठुलो कुरा।
म त झेल म माइला भाइलाई बिउलाई हेर, बिउ माइलालाई म झेल पनि हालिदिन सक्छु। म झेल हाल्छु किनभने तेरो बुढीको भाउजूको बुहारीको अनुहारमा तेरो फोटो राखेर दन्काउँदो रहेछ नि त बुढी। हरामी रहेछ मान्छे त, त्यस्तो हरामी यार मान्छे माइलो। ल हेर्नुहोस् बाबा
अस्ति यार बोल्ने पनि तिमी लिमिट हुन्छ यार, एज होला। हामी त जिस्किनु जिस्किनु एज बुढा भएको मान्छे अलिकति आफ्नो लिमिट भन्ने थाहा हुँदैन।
कस्तो अग्ला यो जान्छ हाल्यो भने त माइलो
एकचोटि सरी बिउ भन्न जानु पर्दैन।
यसको फोटो राखेर दन्काइ
जो जो उसैको ठुलो छ, कति ठुलो एटिट्युड हो त्यो एटिट्युड घमण्डेर त यहाँसम्म पुगेको छ भन्ने थाहा छैन। एटिट्युड भए अलिकति झुक्नेसम्म छैन क्या कुनै कुरामा पनि।
बाबा माइला भाइ बुढी सरलाई सुतेको
छैन, छाडा नबोल भन्दैछु है। हरेक बोलीमा तिमी छाडा बोल्दैन भने तिमी जानुपर्छ भन्ने छैन, बुझ्यौ नि? सबै बोल, आफ्नो एजको पनि कदर गर अलिकति।
बहिनी उहाँ
रमाइलो गर्छ, रमाइलो बस।
म माइला दाइलाई कमेन्टमा पागल बनाइदिन लागिसक्यो।
सही कुरा। बिउले जे पनि बोल्छ सही बोल्छ क्या, ऊ व्यवहारिकमा उस्तो उत्रिसकेको छ बिउ। उसले अहिले छाडा पनि बोल्दैन, भजन कीर्तन पो लाउँछ।
सिचुएसन अनुसार बोल्ने गर साइला तिमी पनि।
भजन कीर्तन पो लाउँछ त गीत एउटा। आयो आयो माइलो, माइलो आइसक्यो यहाँ बिउ, ऊ आइसक्यो फेरि हंस आइसक्यो। हो नि त, एउटा तरिका हुन्छ, विमोचन भन्छ देशमा होइन। किन आज
जति माया गरेर बोल्यो, जति राम्रोसँग भनेर बोल्यो।
देशले आज किन चाहिँ बासी भात 40 वर्ष भोगायो प्रधानमन्त्रीज्यूहरू तपाईँहरूले भन्ने कुरो हो। उहाँहरूले कुरो नबुझ्दा आज देश उतार्नु परेको। त्यही हो। यो यस्तो हुन्छ, बिउ र माइलाकोमा अलिकति जीवनमा गडबडी भएको देखियो। माइलोले मन पराउने भित्रबाट, तर प्राष्ट बोल्नु नसक्ने है। मैले अस्ति पनि भने, माइलो भाइ के हो बिउलाई बिहा गरौँ भने, अरे छोरी जस्तो मान्छेलाई तपाईँ त्यसो भन्नुहुन्छ भने है, यहाँ मान्छे छ सुन्ने। अरे उसले एउटा लभमा डुबिसकेपछि
ए भने त राम्रै भने त, तिमी किन बोलाएको अहिले?
होइन, उसले लभमा डुबिसकेपछि त मेरै हो बिउ, म गर्छु भन्नुपर्छ नि। उग्र सर हुनु छैन जाँच, त्यस्तो पनि हुन्छ।
अहिले घरमा
चाहिने जस्तो म गर्छु ले, दुध खाएर के गाईलाई लात्ताले हानेर पठाउने हो, गाई पनि सार्ने हो।
बहिनी, अब तिमीहरू दुईजना खेल, म जान्छु अब नुहाइधुवाइ गरेर भरे आउँछु रातिमा।
किनभने दुध खाएपछि गाईलाई पनि स्याहार्नु पऱ्यो नि त, गाई त गाई कहाँ फ्याँक्ने फेरि भोलि पर्सि।
लङ्कामा होइन, प्रियङ्का घरमा छु।
त्यही हो।
निराजल पक तेरो आइडी कति दिन प्राइभेट गर्लास् तैँले? तेरो आइडी सब प्राइभेटमा
जति दुध खायो उति गाई, किनभने रिमेम्बर सम्झना हुन्छ नि। यिनीहरू चाहिँ बिहान त दुध खाने।
जोड्दिनँ म अबदेखि। ल अघिदेखि प्रमोसन गर्ने जाऊ साइला तिमी पनि। जति राम्रो गर्यो अलिक बोल्नु बोलेको है।
मलाई नरिसाइन हौ, मैले के गरेँ यार, मसँग किन रिसाउँछु? भरे बेलुका खेल्ने म जाउँ, भरे बेलुका खेलौँ। आइज नि फेरि मेरो फेरि गोब्रेमा अन्डा फुटाउन आउँछ नि, हरामी छ नि यो। ल जा जानकारी। यस्तो हो, अब के भन्दाखेरि माइलाको गेडामा उयो बोलाएको रहेछ, क्यान्सर भएको रहेछ है, ठोक्यो कि दुख्ने ल हेर्नुहोस्। अनि त्यो साइला दाई गेडामा क्यान्सर आएको छ, तपाईँले बिउ किनी भनेर जिस्काउनुहुन्छ, ठोक्नु हुँदैन, के चाहिँ गर्ने भने माइला भ्याउँदै माइलो भ्या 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 गर्दै आउँछ माइलो। माइलोको दम छैन।
भनेर है। साहिल दाइ
तिमी नेपालमा युकेमा हो तिमी?
होइन, नेपाल नेपाल नेपाल।
युकेमा युकेमा यस्तो छ, यिनीहरूको चाहिँ घरको परिवारको कुरा गरौँ है। अब यता घरको परिवार यिनीहरू रामे
ए मा कसम, मेरो घरको बिल्ला नगर न,
लगाएर यहाँ यिनीहरूलाई चाहिँ रामे लक्ष्मी भन्छन् है।
मेरो घरको बिल्ला नगर्नु त, मेरो घरको
यसको दाजु पनि यस्तै भिखारी छ नेपालमा, यसको भन्दा धेरै
मा कसम यार। यो सुके तपाईँ चाहिँ के खान लागि बसिरह त?
ओ यो भिखारीहरू दाजुभाइ।
अब बुढो म्याकुरी बढी बढी बोल्छ,
अनि उता नेपालमा दाजुले बिचरा भिख मागेको पैसा यसले,
अझै नि रिस उठाउँछ यार।
अब यसले यो भेटे हुन्छ,
गाइस सबले डबल ट्याप हानौँ त, डबल ट्याप डबल ट्याप हानौँ न। के साह्रो बढी बोल्यो यार यो बुढोलेमा।
यो टाइप भेट्यो भने
ओहो के हो दाइ हो?
अब यसको हेर्नु हप्तामा घन्टामा काम गर्छ,
आज खाना रे हो।
अब स्टाइल यो छैन।